नमस्कार है, फेरि पनि मैले अर्को भिडियो हाल्दैछु। यो भिडियो हाल्दैछु हैन, हालिराखेको छु, देखिरहनु पर्छ है। यो भिडियो पनि आँखै खोल्न हो, हरेक भिडियो मेरो आँखा खोल्न हो, मलाई कुनै फाइदासँग केही सम्बन्ध छैन है। म फेरि पनि आँखा खोल्छु। यो सृष्टि भ्रम हो। तपाईँले हरेक कुराहरू गरेका भ्रमित भएर गर्नुभएको छ। भ्रमित कसरी भने, भ्रम भनेको के हो भने आफूले गरिछु सही सही गरिछु जस्तो लाग्ने, तर भित्रभित्र आफूले गरेको चाहिँ गलत हो भन्ने। त्यो भ्रम भनेको यो हो कि गलत हो भन्ने नै थाहा नहोइकन गर्नेलाई भ्रम भनिन्छ है। हो, त्यो कसरी? अब तपाईलाई मैले हालेको हालैछु, तपाईहरू कतिले के गर्नुभएछ भने मैले यो भिडियो बनाउँदाखेरि यसलाई रिललाई तपाईँले लाइक गर्नुभएछ है। तपाईले त्यो मेरो भिडियोको रिललाई लाइक गर्नु भनेको कि त तपाईले मलाई प्रशंसा गरेको है, मलाई प्रशंसा गरेर मलाई खुसी बनाउन खोजेको, मैले हालेको उपलक्ष्यमा तपाईको आँखामा कि त तपाईलाई मनै परेन, मेरो भिडियो मन परेन हैन, मन नपरेपछि तपाईले हेर्नै बन्द गर्नुभयो, छोड्नुभयो, तपाईले लाइक साइक केही पनि गर्नु भएन। तपाईले मेरो त्यो लाइक गर्नुभयो अथवा केही गर्नुभयो भने त्यसको अर्थ के हो? त्यसको अर्थ हो तपाई भ्रमित हुनुहुन्छ कि मैले त भ्रम चिर्दैछु तपाईलाई, तपाई भ्रममा हुनुहुन्छ भन्ने। त्यसको अर्थ हो तपाईले मलाई प्रशंसा गरेको है, मैले भनेको तपाईलाई मन परेको। अब मैले भनेको कुरो तपाईलाई मन पर्यो हैन, मन परेपछि तपाईलाई मैले भनेको कुरो मन पर्यो भने तपाईलाई मेरो प्रशंसा गर्नेतिर नलाग्नुस् है। मेरो प्रशंसा गरेर मेरो जय जयकार गर्नेतिर तपाईले गर्नुभयो के? मैले भनेर भिडियो हाले, मैले भनेर भिडियो हालेपछि तपाईले गर्नुभयो के? लाइक गर्नुभयो हैन। लाइक गर्नु भनेको के हो? तपाईलाई भ्रम चिराउँदैछु, तपाईलाई भ्रम र सत्य छुटाउने बनाउँदैछु कि मैले। लाइक गर्नु भनेको के हो भने, तपाईले लाइक गर्नु भनेको लाइकको अर्थ के हो भने तपाईलाई मैले भनेको कुरो मन पर्यो, अब मन परिसकेपछि तपाईको दिमागमा हानो, दिमागमा यसले भनेको कुरो ठिकै होला हैन, ठिकै लागिसकेपछि तपाईलाई मलाई प्रशंसा नगर्नुस् के। त्यो लाइक गर्नु भनेको मेरो प्रशंसा हो, तर त्यो लाइकले तपाई कस्तोतिरको लाइक गर्नुहोस् भने सेयर गरेर हुन्छ कि तपाईको फेसबुकमा पोस्ट गरेर हुन्छ कि, सेयर गरेर आफ्नो फेसबुकमै यसले भनेको कुरो ठिकै हो भन्ने लाग्छ। यदि तपाईले लाइक गर्नुभयो भने त तपाईलाई ठिकै हो लागेको रहेछ, कि त तपाईले मलाई झुक्काउनलाई भ्रमित बनाएर एकैछिन प्रशंसा गरेर एकैछिन मेरो मबाट केही फाइदा लिन खोज्नु भएको होला भविष्यमा, अनि त्यही भएर यसो प्रशंसा गर्दै यसलाई अनि खुसी हुन्छ भनेर हो हैन। होइन भने साँच्चै नै मैले भनेको मन परेकै हो भने तपाईले लाइक गर्ने होइन कि सेयर गर्नुहोस्, तपाईको आफ्नो पोस्टमा हाल्नुहोस् र अरूलाई सेयर गरेर आँखा खोल्नुहोस्। अनि त्यो आँखा खोल्नु मेरो फाइदाको लागि होइन, फेरि त्यो आँखा खोलेपछि तपाईले पुण्य गर्नुहुन्छ, एउटा मान्छे नर्कमा जानबाट जोगाइदिनुहुन्छ, अनि नर्कमा जानबाट जोगिन्छ र त्यो स्वर्ग जान्छ। भनेपछि एउटा मर्न लागेको मान्छेलाई नर्क जानबाट जोगाएर स्वर्ग तार्दाखेरि कति पुण्य लाउँछ तपाईँलाई? पुण्य हुनलाई दानै दिनपर्छ, दक्षिणै दिनपर्छ, जङ्गललाई के अरे बाटा हिँड्नुपर्छ, पैसै दिनुपर्छ भन्ने होइन के। विचारले पनि पुण्य काम गर्न सकिन्छ, बोलीले पुण्य गर्न सकिन्छ, आँखा नखोलेकालाई आँखा खोल्न सकिन्छ, बुझ्नुभयो नि। पैसै लर दिएर मात्र र पैसै लर खोल्टी हालिदिएपछि र पैसै लर मूर्ति चढाएपछि धर्म लाउने भन्ने होइन, बुझ्नुभयो नि। धर्म भनेको पुण्य भनेको त्यसरी हो। त्यही भएर आँखा खोल्नुहोस्। भ्रम हो, तपाईँ भ्रमित हुनुहुन्छ, तपाईँले गलत बुझेको र गलत कुराहरूलाई धर्म लाउँछ भनेर धर्मको बाटो त्यही हो भनेर हिँड्नुभएछ, गलत गलत बुझेर है। धर्मको बाटो त्यो होइन। आँखा खोलिदिएको छु मैले है, के गरेर पुण्य हुँदो रहेछ भनेर है। पुण्य भनेको के हो? पुण्य भनेको कुनै पनि मान्छेलाई तपाईँको आँखा खुल्यो है, आँखा जब खुल्यो, खुलेपछि होइन ठिकै हो, यसले धर्मको कुरा रहेछ, राम्रै कुरा भनेको आँखा खुलेपछि अब यसलाई चाहिँ सेयर गर्ने अनि लाइक गर्ने, त्यो रिललाई लाइक गरेर मलाई जान्छ कि जान्न, कहाँ जान्छ मलाई थाहा छैन, यसको रिल बन्द रहेछ है। आजकल रिल भन्ने आएको रहेछ। मैले 8 वर्ष भयो फेसबुक नचलाएको, अहिले मैले चलाउन नजानी नजानी हालिछु, नजानी नजानी त्यो के के गर्ने नजानी नजानी हालिछु, त्यत्तिकै हालिछु। मेरो फोनले पनि काम गर्दैन, म ऊ पनि छैन, केही पनि छैन है। म त्यस्तै अवस्था छु, मेरो अवस्था नाजुक त अब नाजुक साजुक मेरो केही अवस्था नाजुक होइन कि म त्यो त्यतातिर लागि नपरेको धेरै है। म ठुलो फोन, ठुलो ऊ, महँगो फोन, महँगो कम्प्युटर होइन, महँगा कपडा, राम्रा कपडा, राम्रो थुतुनो, राम्रो अनुहार, फेसबुक होइन, यतातिर कपाल मिलाउने, दायाँ बायाँ चट्ट मिलाउने, राम्रो हुने, ह्यान्डसम हुने अनि ज्ञानबानीतिर होइन। म चाहिँ हतार हतारमा आएर तपाईँलाई आँखा खोल्नका लागि, म जङ्गलमा बस्न पर्ने मान्छे तपाईँको आँखा खोल्नका लागि विश्वयुद्ध हुँदैछ भन्ने विचार थाहा पाएँ कि मैले। मलाई थाहा के भयो भने तपस्या गर्दा गर्दा मैले पहिल्यै किताबमा पढेँ थिएँ आजभन्दा 4-5 वर्ष अघि है, पहिले मैले तपस्या गर्न थालेको 10 वर्ष भयो। 10 वर्षमा विशेष गरी 2 वर्ष उसमा भयो, बाँकी चाहिँ 8 वर्ष अर्कै तरिकाले भएको छ है। अनि त्यो तपस्या गर्दा गर्दै मैले विचार थाहा पाएँ। अनि मलाई के भयो भन्दाखेरि अब मान्छे भुस्याउन मर्दा रहेछन्, 4 अरब मान्छे पृथ्वीको मर्दा रहेछन्। अनि मर्ने भएपछि मान्छेलाई समय भएन। अब समय नभएपछि यिनीहरूलाई कसरी जोगाउने हो? नेपालमा 90 लाख बाँचेर जम्मा 2 करोड मर्दा रहेछन्, अब जोगाउने कसरी? म त्यो नसक्दै मेरो बिचमा समस्या आउँदो रहेछ भनेर तपाईँहरूलाई जोगाउनका लागि म आएको बिचमा तपस्या छोडी छोडी यो गरे बापत मलाई सजाय हुन्छ, तर मलाई आफू सजाय भोग्न तयार छु, तर तपाईँको आँखा खोल्न आएको। अब नखोले नखोल्नुहोस्, है। मलाई चाहिँ है, मलाई पुन्य गर्नु छैन, पुन्य गर्नु छैन भनेको मैले गर्ने पुन्य भनेको तपाईको पुन्य भनेको भगवानको सेवा हो कि मैले गर्ने भनेको, बुझ्नुभयो नि? भगवानको सेवा तपाईको सेवा हो, त्यसलाई पुन्य हो कि मलाई स्वर्ग जान पाउँछु भनेर म त यसै स्वर्ग जान्छु तपस्या गरेपछि, बुझ्नुभयो नि? त्यही भएर सृष्टि सजिलो छ, तपाईले भीषण दुःख गरेर हिँड्नुभएछ, बसी बसी खाने जीवन छ, तर तपाईँ दुःख गरेर बस्नुभएछ। आनन्दै आनन्दमा चट्ट विश्वास मानेर, विश्वास भगवानको विश्वास मानेर, विश्वास मानी मानी विश्वासै विश्वासमा आनन्दै आनन्दको जीवन छ। तर तपाईँले काम गरेर बिहान उठेर यो त कामै गर्नका लागि दिएको है मेरो जीवन। अब फेरि अर्को भिडियो हाल्छु है, भगवानको शरण के हो भनेर। अब।